एउटा सानो हिमाली गाउँमा कर्मा आफ्नो बुढी आमासँग बस्ने गर्थ्यो। कर्मा सानै हुँदा उनको बुबा बित्नु भएको थियो। आमाले अरूको खेतबारीमा मेलापात गरेर दुखजिलो गरी कर्मालाई पढाउनुभयो। कर्मा पढाइमा निकै जेहेन्दार थियो। गाउँको विद्यालय सकिएपछि उसले काठमाडौँको एउटा ठूलो कलेजमा छात्रवृत्ति पायो। सहर जानु अघिल्लो रात आमाले आफ्ना पुराना च्यातिएका फरियाहरू जोडेर बनाएको एउटा कपडाको थैलो कर्मालाई दिनुभयो। थैलोभित्र आमाले वर्षौंदेखि साँचेर राखेको केही हजार रुपैयाँ र एउटा पुरानो च्यातिएको भोटो थियो। कर्माले अचम्म मान्दै सोध्यो, "आमा, यो च्यातिएको पुरानो भोटो मलाई किन दिनुभएको?" आमाले मुसुक्क हाँस्दै भन्नुभयो, "बाबु, यो तिम्रो बुबाको अन्तिम सम्झना हो। सहर ठूलो छ, त्यहाँ तिमीले धेरै धनी र सुकिला मान्छेहरू भेट्नेछौ। जब तिमीलाई आफ्नो हैसियत सानो लागेर हीनताबोध होला, वा जब धेरै पैसा कमाएर घमण्ड आउला, तब यो च्यातिएको भोटो हेर्नु। यसले तिमीलाई तिम्रो धरातल र तिम्रो आमाको दुःख सम्झाउनेछ।" काठमाडौँ पुगेपछि कर्मा पढाइ र काममा व्यस्त भयो। बिस्तारै उसले ठूलो कर्पोरेट कम्पनीमा राम्रो जागिर पायो। नयाँ साथीहरू, चिल्ला गाडी र आधुनिक जीवनशैलीमा रमाउँदा रमाउँदै कर्माले गाउँकी आमालाई फोन गर्न पनि कम गर्दै लग्यो। पैसा र सफलताको घमण्डले उसको मन भरिँदै गयो। एक दिन कर्माको कोठामा उसको एउटा धनी साथी आयो। दराज खोल्दा साथीको नजर त्यो पुरानो च्यातिएको भोटोमा पर्यो। साथीले हाँस्दै भन्यो, "यो कस्तो कबाडी कपडा सजाएर राखेको कर्मा? फालिदेऊ यस्तो फोहोर।" साथीको अगाडि लाज कज्याउन कर्माले त्यो भोटो डस्टबिनमा फ्याँकिदियो। त्यसको भोलिपल्ट कर्मालाई गाउँबाट एउटा छिमेकीको फोन आयो। छिमेकीले रुँदै भन्यो, "कर्मा, तिम्रो आमा निकै बिरामी हुनुहुन्छ। अस्पताल लैजाने पैसा पनि छैन। तिमी तुरुन्तै गाउँ आऊ।" यो सुनेर कर्माको सातो गयो। उसले हतार हतार कोठा सरेर डस्टबिनबाट फ्याँकेको त्यो भोटो खोज्यो। भोटो हातमा लिँदा उसलाई आमाले सहर आउने बेला भनेका शब्दहरू कानमा गुन्जिए, "यसले तिमीलाई तिम्रो धरातल र तिम्रो आमाको दुःख सम्झाउनेछ।" कर्मालाई आफ्नो गल्तीको महसुस भयो। सफलताको मातमा उसले संसारकै सबैभन्दा ठूलो सम्पत्ति आफ्नी आमालाई बिर्सेको थियो। उनी रोयो र तुरुन्तै गाउँतर्फ कुद्यो। गाउँ पुग्दा आमा ओछ्यानमा थला पर्नुभएको थियो, तर कर्मालाई देख्नेबित्तिकै आमाको अनुहारमा एउटा सुखद चमक आयो। आमाले भन्नुभयो, "मलाई थाहा थियो बाबु, तिमी मलाई भेट्न पक्कै आउनेछौ।" कर्माले आमाको गोडा समातेर माफी माग्यो र भन्यो, "आमा, म पैसाको घमण्डमा अन्धो भएको थिएँ। मलाई माफ गरिदिनुहोस्।" त्यसपछि कर्माले आमालाई सहर लग्यो र राम्रो उपचार गरायो। उसले बुझ्यो कि जीवनमा जतिसुकै ठूलो सफलता पाए पनि आफ्नो जन्म दिने आमा र आफ्नो धरातलभन्दा ठूलो अरू केही हुँदैन। जीवनमा हामी जतिसुकै शिक्षित, धनी वा सफल भए पनि आफ्ना आमाबुबाको त्याग र आफ्नो गाउँघरको धरातललाई कहिल्यै बिर्सनु हुँदैन। सफलता क्षणिक हुन्छ, तर आमाको माया र संस्कार स्थायी हुन्छ। यस्तै यस्तै कथाहरू सुन्नको लागि लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला साथीहरू। अन्तमा यो कथा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट भन्ने अवश्य गर्नुहोला।